यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता आङ्गेलो शेर्पा हुनुहुन्छ। शेर्पाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, नेपाली कङ्ग्रेसको सदस्यता सक्रिय क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय सकिएको छ, त्यो थपियो कि थपिएन यहाँलाई के जानकारी छ?
जय नेपाल। अहिले म त्यसको चाहिँ ठ्याक्कै इन्फर्मेसन मलाई आएको छैन। म सिरामा छु, काठमाडौँमा म छुइनँ अहिले।
पार्टीको कामले सिरामा हुनुहुन्छ, तपाईँले सदस्यता नवीकरण गर्नुभयो, क्रियाशील सदस्यता अद्यावधिक गर्नुभयो?
म सिरामा छु, म भइसक्यो।
नेपाली कङ्ग्रेसको सदस्यता निरन्तर ओह्रालो यात्रामा किन छ? अहिले लाखौंले अद्यावधिक गरिरहेका छैनन्। हिजो 8 लाख क्रियाशील सदस्य रहेको नेपाली कङ्ग्रेस आज 4 लाखभन्दा कमले मात्रै अद्यावधिक गरेका छन्। यो किन भइरहेको छ?
यसमा यस्तो हो, एउटा चाहिँ के, एउटा त तपाईँले चाहिँ पहिलाको क्रियाशील सदस्य जति छ त्यो एउटा अथेन्टिक ढङ्गले ती सबै अथेन्टिक ढङ्गले भए तापनि त्यो क्रियाशील सदस्य अद्यावधिक गर्दाखेरि त्यसमा घट्छ, स्वाभाविक छ। किनभने हिजो चाहिँ धेरै ठाउँमा पार्टीले आफ्नो पार्टीका स्थानीय नेताहरूले आफ्नो पकड र आफ्नो चाहिँ उपस्थितिलाई मजबुत गर्न र चाहिँ स्थानीय अधिवेशनहरूलाई प्रभावित गर्न आफ्ना परिवारका सदस्यहरू, राजनीतिसँग सम्बन्ध नभएका मान्छेहरू, अनि त्यसपछि आफ्नो परिवारका सदस्यहरू, नाता गोता र चाहिँ हरुवा चौरा यी सारालाई चाहिँ क्रियाशील बढाउने चलन अलिकति विकृतिको रूपमा आएको थियो। अब मलाई लाग्छ अहिले चाहिँ अब त्यो अद्यावधिक गर्दाखेरि ती जो मान्छे राजनीतिसँग त्यत्रो ठुलो सरोकार राख्दैनन् ती मान्छेहरूले अहिले नवीकरण अलिकति नगरेको हुनसक्छ, त्यस कारणले गर्दा सङ्ख्या अलिकति घटाएको हुनसक्छ।
होइन, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि समय सीमा बढाएर धेरैभन्दा धेरै शुभेच्छुक कार्यकर्ताहरूलाई चाहिँ समेट्नु पर्ने होइन। अहिले त प्रविधिको युगमा होइन, नेपाली कङ्ग्रेसका धेरै सदस्यहरू कार्यकर्ताहरू गाउँतिर हुनुहुन्छ, भिरपाकातिर हुनुहुन्छ होइन, उहाँहरू चाहिँ नेटको पहुँचमा नहुने स्थिति हुन्छ, प्रविधि मैत्री नहुन सक्छ। यावत कुराहरूलाई मध्यनजर गरेर यो अभियानलाई त चलाउनु पर्ने हो नि त निरन्तर रूपमा, होइन र आङ्गेलुजी?
होइन, यस्तो छ, अब यसलाई अलिकति तपाईँको चाहिँ नि एउटा त हामी नितान्त नयाँ प्रविधितिर गयौँ। अब नेपाली काङ्ग्रेसको कार्यकर्ता, आम कार्यकर्तामा हाम्रो पुरानै ढङ्गले चाहिँ फार्म भर्ने र त्यो फार्मलाई चाहिँ एप्रुभल गरेर त्यसलाई चाहिँ लिएर आउने एउटा चाहिँ पुरानो चलन थियो। यो एउटा परम्परागत जुन किसिमको क्रम थियो त्यो भङ्ग भएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ कार्यकर्तामा अलिकति यो टेक्नो फ्रेन्डली एउटा प्रविधि मैत्री चाहिँ के अरे चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि पनि तपाईँ यो कुराहरू समस्या भएको छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो तपाईँको नेपालको अब सबै दुर्गम जिल्लाहरू, गाउँहरू, बस्तीहरूमा सबै ठाउँमा वाइफाईको चाहिँ सहज किसिमको पहुँच छैन र सहज ढङ्गले वाइफाई चलिरहेको छैन, एक नम्बर।
हो,
दोस्रो नम्बर कुरो। तेस्रो नम्बर कुरो के छ भने त्यो जुन किसिमको एप डेभलप गरेर हामी चाहिँ
स्वयं तपाईँकै सोलुखुम्बुमा पनि त राम्रोसँग काम नगरे हुनसक्छ नि त वाइफाईले, होइन? विकट क्षेत्रहरू छन् नि त सोलुखुम्बुमा पनि, सोलुमा पनि।
सबै ठाउँमा चाहिँ काम गरेको छैन, त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ समस्या आएको छ। तैपनि अब यहाँ के छ भने कतिपय वडा सभापतिजीहरूले प्राविधिक जनशक्तिलाई सहयोग लिएर उहाँहरूसँग चाहिँ रिक्वेस्ट गरेर पनि काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो इन्टेन्सनली क्रियाशील सदस्य नवीकरण नगर्ने भन्दा पनि प्राविधिक समस्याले गर्दाखेरि जुन किसिमको सहजताका साथ अगाडि जानु पर्थ्यो त्यो सहजताका साथ अगाडि नगएको परिस्थिति हो।
होइन, इन्टेन्सनली पनि गर्दैनौ भनेर पूर्णबहादुर खड्का समूहले त अवरोध गराइरहेछ नि त नेपाली कङ्ग्रेसभित्र, होइन?
होइन, अब यो किन उहाँहरूले गरिरहनु भएको छ त्यो कुरा मलाई थाहा छैन। तर के छ भने अब अहिले जुन किसिमको प्रविधिको युगमा नेपाली काङ्ग्रेसलाई 21औं शताब्दीको युग सुहाउँदो समय सापेक्ष ढङ्गले काङ्ग्रेसलाई प्रविधि मैत्री बनाएर लिएर जाने र नेपाली काङ्ग्रेसको सदस्यहरूसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट सम्पूर्ण सूचनाहरू डिजिटलाइज गरेर सूचनाहरू, नेपाली काङ्ग्रेसका सिद्धान्तहरू, नेपाली काङ्ग्रेसका निर्णयहरू, नेपाली काङ्ग्रेसका चाहिँ दृष्टिकोणहरूलाई आम कार्यकर्तासम्म पुर्याउने र आम सदस्यसम्म पुर्याउने र त्यो मार्फत एउटा देशभरि सञ्चारको चाहिँ सञ्जाल विकास गर्ने चाहिँ पवित्र मनसायका साथ यी कामहरू भएका छन्। अब त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमको अवरोध भएको छ, जुन किसिमको अवरोध भनेर तपाईँले भन्नुभएको छ, एउटा त तपाईँ त्यसलाई हामीले स्पष्ट ढङ्गले बुझाउन सकिरहेका छैनौँ कि भन्ने पनि लाग्छ, एउटा एक नम्बर कुरो।
होइन, नेपाली कङ्ग्रेसका पुराना नेता, दिग्गज नेताहरू, पार्टीका नेताहरू, शीर्ष नेताहरू, हिजो नेपाली कङ्ग्रेसलाई गाइड गर्ने नेताहरू चाहिँ आज कङ्ग्रेसको समानान्तर गतिविधिहरूमा सक्रिय हुनुहुन्छ नि त। उहाँहरूले त अनामनगरमा एउटा राम्रो कार्यालय खोलेर आफ्ना गतिविधिहरू त्यही गर्दै हुनुहुन्छ। संस्थापन पश्चिम गयो भने उहाँहरू पूर्व, पूर्व गयो भने पश्चिम, यस्तो खालको गतिविधिले कङ्ग्रेसलाई बलियो बनाउँछ आङ्गेलुजी?
होइन, यस्तो यसमा अब एउटा त्यो त अलिकति राजनीतिक समस्या हो। राजनीतिक समस्या मैले कुन ढङ्गले भनेको भने जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वको बारेमा जुन किसिमको बहस र छलफल थियो र चाहिँ तपाईँलाई स्पष्ट, तपाईँलाई मात्र होइन सिँगै राष्ट्रलाई स्पष्ट थाहा छ, नेपाली काङ्ग्रेस तपाईँ नियमित अधिवेशन र विशेष महाधिवेशनमा ध्रुवीकृत भएको थियो र त्यो ध्रुवीकृत भएको परिस्थितिमा नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगसम्म पुग्यो। निर्वाचन आयोगले एउटा फैसला दियो, त्यो फैसला अनुसार हामी चुनावमा गयौँ र चुनावमा गइसकेको र त्यसमा पनि धेरै नेता, आज तपाईँले जसको नेताहरूको नाम लिइरहनु भएको छ उहाँहरू धेरैले गगन थापाजी पार्टी सभापति मानेर चुनाव लडिसक्नुभयो र कतिपयले आफ्ना मान्छेलाई टिकट दिलाउनु भयो, कतिपयले आफ्नो परिवारको मान्छेलाई टिकट दिलाउनु भयो। यी सबै क्रियाकलापहरू पार्टीभित्रबाट भए।
हो।
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँ के छ भने अहिलेको कार्य समितिलाई वैधानिक हैसियतले त्यो के अरे चाहिँ नैतिक हैसियतले त्यो ठिक छैन भन्ने ठाउँतिर नैतिक हैसियतमा लाग्छ, त्यही दिन गुमाएछ। जसलाई सभापति मानेर टिकट लिएर चाहिँ चुनाव लड्यो त्यसैले सभापति होइन भनेर आज चाहिँ तपाईँ त्यो भन्नु कुनै अर्थ नैतिक धरातल छ जस्तो लाग्दैन।
होइन आङ्गिलजी, झन्डै झन्डै तपाईँले पनि त बाटो पछि आउनुभयो नि त तपाईँ पनि होइन, संस्थापन पक्षतिर बुझिसके पछाडि।
होइन, मैले त भने, मैले त तपाईँको छ भने म स्पष्ट ढङ्गले म त टिकट माग्न गएकै हो गगन थापाजीसँग र टिकट मैले माग्न
तर टिकट तपाईँले पाउनु भएन, तपाईँ महाधिवेशनमा आउनु भएन नि त, विशेष महाधिवेशनमा, त्यही भएर चाहिँ टिकट पाउनु भएन।
होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यो विशेष महाधिवेशन मैले माग्ने कि लिएन भन्ने कुरा नै राजनीतिक कुरा हो। मैले टिकट माग्ने यहाँ मैले टिकट माग्न गएँ, टिकट मैले पाइनँ, तर टिकट मैले माग्न गइसकेपछि अब मैले जसलाई टिकट मागेँ यो सभापति होइन भन्न मिल्दैन नि त, त्यो मेरो नैतिक धरातल रहन्छ।
तर किन आउनु भएन तपाईँ विशेष महाधिवेशनमा? त्यस पछाडि टिकट दिएन नि त तपाईँलाई नेतृत्वले होइन, त्यो बेला किन टिकट पाउनु भएन तपाईँले?
हजुर,
किन टिकट पाउनु भएन?
किन दिएर त भोलि तपाईँ स्पष्ट पार्टीले स्पष्ट गरेर जानु होला।
तर पार्टीले खटाएको काममा तपाईँ अहिले सिरा हुनुहुन्छ होइन, पार्टीले नै खटाइसके पछाडि
तर के छ भने म पार्टीले खटाइसकेपछि म सिराएको छु।
के छ नेता कार्यकर्ताहरूमा उत्साह छ नेपाली कङ्ग्रेसलाई एक ढिक्क बनाउनका निम्ति आङ्गेलोजी?
होइन, यस्तो छ तपाईँ के छ त्यो हजुर हो। अब तपाईँ के छ भने त्यो त्यहाँ नैतिक धरातल गुम्यो। वैशाख 4 गते सर्वोच्च अदालतले फैसला गरिसकेपछि पार्टीभित्र वैधानिक र संवैधानिक समस्या रहेन। यहाँ सुन्नुहोस् है, रहेन। अब नरहिसकेपछि अब अहिले जे जति चल्छ यी राजनीतिक कुराहरू, अब राजनीति एउटा जीवन्त पार्टीमा, एउटा ठुलो पार्टीमा, यत्रो लामो इतिहास, यत्रो सङ्घर्ष गरेको पार्टीमा राजनीतिक बहस चल्नु, पक्ष विपक्ष हुनु, त्यसलाई अन्यथा लिन पनि सकिन्न।
हो।
किनभने अब हामी छिट्टै 15औं महाधिवेशन गर्दैछौँ। अब 15औं महाधिवेशनमा जाँदै गर्दाखेरि राजनीतिक मान्छेले आफ्नो पक्ष पोषण गर्ने, आफ्नो एजेन्डाहरू राख्ने, आफ्नो दृष्टिकोणहरू राख्ने, त्यसलाई धेरै अस्वाभाविक ढङ्गले लिनुहुन्न भन्ने मलाई लाग्छ।
अब कङ्ग्रेस एक ढिक्का बनाउनका निम्ति होइन नेतृत्वले चाहिँ राम्रोसँग काम गर्न सकेको छैन नि त। 8वटा बुँदा होइन त्यो प्रस्ताव त गर्नुभयो गगन कुमार थापाजीले, सभापतिजीले, फेरि पूर्णबहादुर खड्काजीले त्यसको प्रत्युत्तरमा 6वटा बुँदा चाहिँ उहाँले चाहिँ प्रत्युत्तर फर्काउनु भएको एउटा स्थिति छ। सम्मानजनक उपस्थिति भन्ने उहाँले के खोज्नु भएको? अध्यक्ष मण्डल बनाउने अब नेपाली कङ्ग्रेसमा त्यसो भए?
होइन, अब यस्तो हो तपाईँ के छ भने मलाई लाग्छ त्यसमा अब यो धेरै बुँदाहरू धेरै कुराहरूको त्यत्रो ठुलो महत्त्व किन छैन भने अब हामी 15औं महाधिवेशन उन्मुख छौँ र त्यो 15औं महाधिवेशनको क्रियाशीललाई टुङ्ग्याउने पक्षमा गइरहेछौँ। त्यस कारणले गर्दाखेरि यो भित्र जति राजनीतिक एउटा सहमतिको प्रयासहरू छ त्यो भइरहेको छ, वार्ताहरू चलिरहेको छ, छलफलहरू भइरहेछ। त्यो राजनीतिमा हुने र राजनीतिक पार्टीमा हुने स्वाभाविक प्रक्रियाभित्रै हो।
तर अब कङ्ग्रेस चाहिँ एक ढिक्का कसरी हुन्छ क्या आङ्गेलुजी? अब यो ढङ्गले त पार्टीले नमिठो हार त बेहोरिसक्यो होइन, फागुन 21 गते तपाईँहरूलाई थाहा छ। तर अझै पनि पार्टीलाई विभाजन गर्ने, समानान्तर गतिविधिहरू गर्ने, पार्टीलाई कमजोर बनाउने वा चाहिँ संस्थापन पक्षले कारवाहीको डन्डा चलाउन पनि सक्दैन। फेरि यो पर्ख र हेर, यो बार्गेनिङ जस्तो यो किन चलिरहेछ पार्टीमा?
होइन, यो छलफल समानान्तर गतिविधि गर्दै त्यो त हिजो शेरबहादुर दाई पार्टी सभापति हुँदा पनि त्यो चलिरहेको थियो। तपाईँ चाहिँ भेलाहरू पटक पटक भइरहेको थियो, असन्तुष्टि असहमतिहरू भइरहेको थियो। त्यो त एकदम स्वाभाविक हो, किनभने काङ्ग्रेस अलिकति ठुलो लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि त्यसमा धेरै अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने त्यो लोकतान्त्रिक पार्टीभित्र यदि अभिव्यक्ति स्वतन्त्र भएन, लोकतान्त्रिक पार्टीभित्र आफ्नो असहमतिहरू राख्न पाइएन, लोकतान्त्रिक पार्टीभित्र असहमतिहरू जाहेर गर्ने प्लेटफर्म भएन भने त्यो लोकतान्त्रिक पार्टी नै रहँदैन।
हो।
त्यस कारणले गर्दाखेरि त्यो लोकतान्त्रिक पार्टीमा हुने स्वाभाविक चरित्र र स्वाभाविक प्रक्रिया नै हो र त्यो चलिरहेछ। त्यसलाई चाहिँ धेरै, किनभने नेपाली काङ्ग्रेसले यस्ता किसिमको चाहिँ पार्टी जीवनमा नेपाली काङ्ग्रेसले यस्ता किसिमको उतार चढावहरू, यस्ता किसिमको बहसहरू, यस्ता किसिमको छलफलहरू धेरै सहँदै, धेरै बेहोर्दै नेपाली काङ्ग्रेसको आजको बिन्दुसम्म आइपुग्यो।
होइन, अहिलेको अवस्थामा कङ्ग्रेसमा चाहिँ के बार्गेनिङ टुल्स हो त्यसो भए पूर्णबहादुर खड्काजीहरूको?
बार्गेनिङ टुल्स पनि होइन, अब सबै अधिवेशन आइसकेपछि त एउटा एजेन्डा त लिएर जानु पऱ्यो नि त। जस्तो तपाईँ के छ भने अब त पूर्णबहादुर खड्का दाई अथवा कुनै पनि दाईले असहमति जाहेर गरेर आफ्नो कुराहरू एजेन्डाहरू चाहिँ प्रस्ताव गरेन भने त अहिले भइरहेको केन्द्रीय कार्य समिति, अहिले भइरहेको नेतृत्वलाई नै सर्वसम्मत गराउने प्रक्रियामा हो भने बहसै नहुने भयो, छलफलै नहुने भयो, त्यहाँ पदको चाहिँ गिभ एन्ड टेक मात्रै हुने भयो।
उहाँहरूको हो।
तर होइन, अब अधिवेशनमा भाग लिने, अधिवेशनमा छलफल गर्ने, अधिवेशनमा आफ्नो एजेन्डाहरू, आफ्नो दृष्टिकोणहरू, आफ्नो असहमतिहरू लिएर जाने हो भने त राजनीतिक एजेन्डा त सबैले उठाउँछ नि त।
तर अब यो सदस्यता अद्यावधिकको विषयलाई, यो क्रियाशील सदस्यता अद्यावधिकको विषयलाई पनि त उहाँहरूले निकै ठुलो एउटा त्यो बुँदा बनाउनु भयो नि त होइन, असमझदारीको बुँदा बनाउनु भयो खड्काजीहरूले। यसमा चाहिँ किन, यो त राम्रो हो नि त, प्रविधिमा जाने, डिजिटलाइजेसनमा जाने, अद्यावधिक गर्ने होइन, आफ्नो सदस्यता चाहिँ रिफाइन, आफ्ना सदस्यहरू कति छन् भनेर चाहिँ त्यसको नत्थी राख्ने, कङ्ग्रेसले ल्याएको योजना, संस्थापनले ल्याएको यो खाका त राम्रो थियो नि त होइन, यसमा किन आपत्ति भयो?
भयो, तपाईँले भन्नुभएको कुरासँग मेरो सहमति छ, उहाँले आपत्ति जनाउनुपर्ने स्थान यहाँनिर छैन। तैपनि एउटा चाहिँ के हुन्छ तपाईँहरूले, हरेक राजनीतिक पार्टीभित्र परिवर्तन गर्ने शक्ति पनि हुन्छ त्यहाँ, परिवर्तनलाई रोक्ने शक्ति पनि हुन्छ त्यहाँ, यथास्थितिवादी सोच राख्ने शक्ति पनि हुन्छ। यी सबै शक्तिहरू त पार्टीभित्र सक्रिय हुन्छ नि त। त्यसैले गर्दाखेरि आफूलाई लागेको कुराको वकालत त गर्न पाइयो नि, त्यसलाई चाहिँ
के छ तपाईँको जिल्लामा चाहिँ कङ्ग्रेसले जिताउनु भयो होइन सोलुखुम्बुमा?
जितायौँ हामीले।
तपाईँ जानुभएको थियो नि निर्वाचनमा होइन, खटिनु भएको थियो कमान्डर भएर,
एकदम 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 एकदम।
टिकट नपाए पनि तपाईँले भित्री हृदयबाट सहयोग गर्नुभयो होइन कङ्ग्रेसलाई आङ्गेलजी?
म सहयोग नगरे भने चुनाव जित्दैन थियो नि।
अनि हिमाल एफएमले प्रसारण गर्दैछ सोलुखुम्बुबाट, के भन्नुहुन्छ सोलुखुम्बुवासीहरूलाई यतिखेर?
र सोलुखुम्बुवासीलाई त तपाईँ के छ भने अब लोकतन्त्रप्रति आस्थावान साथीहरूको ठुलो सङ्ख्या सोलुखुम्बुमा छ र हामीले स्थानीय निर्वाचनमा अत्यन्त ठुलो बाहुल्यता सोलुखुम्बु नेपाली काङ्ग्रेसको पक्षमा 8वटा 5वटा पालिका, नगरपालिका सहित 5वटा पालिका जितेका छौँ। त्यसपछि तपाईँको चाहिँ समन्वय पनि र केन्द्रको चाहिँ अधिवेशन पनि जिताएको छ र पटक पटक नेपाली काङ्ग्रेस सोलुखुम्बुले चाहिँ आफ्नो नेपाली सोलुखुम्बुको जनताले लोकतन्त्र पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा आफ्नो मत जाहेर गरेको छ। र त्यति मात्र होइन, नेपाली काङ्ग्रेस चाहिँ इतिहासमा तपाईँको पञ्चायतकालमा अत्यन्त अप्ठ्यारो परिस्थिति, प्रतिबन्धित स्थितिमा रहँदाखेरि पनि 2031 सालको विद्रोह सोलुखुम्बुमा भएको थियो, टिमुरबोटे काण्ड, जहाँ चाहिँ धेरै चाहिँ तपाईँको कुल मिलाएर 27 जना चाहिँ शहीदहरूले शहादत प्राप्त गर्नुभयो र त्यो शहादत प्राप्त गर्ने अत्याधिक सोलुखुम्बुकै थिए, जेल निर सहने पनि सोलुखुम्बुकै थिए। त्यस कारणले गर्दाखेरि सोलुखुम्बुले नेपालको लोकतान्त्रिक इतिहासमा एउटा उच्च स्थान लिएको छ र सोलुखुम्बुले नेपालको लोकतान्त्रिक आन्दोलनमा उच्च खालको चाहिँ योगदान गरेको छ र त्यसको सम्मान नेपाली काङ्ग्रेसले सधैँ गर्छ र नेपाली काङ्ग्रेसले सधैँ गरिरहन्छ र त्यो इतिहासलाई कायम गर्न हामी निरन्तर ढङ्गले सङ्घर्ष गर्छ भन्ने मलाई लाग्छ।
होइन आङ्गेलोजी, सोलुका जनताका दुःखहरू छन् नि त अझै पनि होइन, विकासबाट पछाडि छन्, लामो समय चाहिँ यात्रा कठिन छ होइन, त्यहाँको भौगोलिक बनावटले गर्दाखेरि पनि अझ त्यहाँका जनताहरूले चाहिँ समयमा औषध उपचारदेखि लिएर अन्य कुराहरू पाइरहेका छैनन् होइन। विकासमा के सोलु अलि अगाडि बढिरहेछ अहिले?
होइन, सोलु त तपाईँले सुन्नुभयो भने अचम्म लाग्छ, यसपटकको बजेटमा त सोलुखुम्बुमा करिब करिब शून्यतामै लगेको छ। कुनै पनि राष्ट्रिय स्तरको बजेटमा, सङ्घीय सरकारको बजेटमा र त्यहाँनिर चाहिँ उल्लेख भएको छैन, न सडकको उल्लेख भएको छ, न विकास निर्माणमा उल्लेख भएको छ, न शिक्षामा चाहिँ कुनै चाहिँ गरेको छ।
कि यसो भए रासोपाले चाहिँ बजेट दिएन रासोपाको सरकारले सोलुखुम्बुलाई?
एकदम राष्ट्र अहिलेको सरकार सोलुखुम्बुप्रति अत्यन्त ठुलो पूर्वाग्रहपूर्ण ढङ्गको व्यवहार सोलुखुम्बुप्रति गरिरहेको छ र अहिलेको सरकारले त्यहाँका चाहिँ क्रम चाहिँ सम्पूर्ण योजनाहरू कटौती गरेको छ र अहिलेको सरकारले बजेटमा कुनै पनि स्थान तपाईँ कृषिदेखि लिएर तपाईँ चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ तपाईँ सोलुखुम्बुको त्यत्रो योगदान भएको, देशलाई त्यत्रो राजस्व उपलब्ध गराउने सोलुखुम्बुलाई पर्यटकीय क्षेत्रमा कुनै योजना हाल्न सकेन।
होइन, तपाईँका प्रतिनिधिहरूले पनि त आवाज उठाउन सक्नु भएन कि?
आज उठाउनु भयो त सुनाइ हुनु पऱ्यो नि त, त्यो आवाजको सुनाइ हुनु पऱ्यो नि,
सरकारको उपेक्षामा पर्यो त्यसो भए सोलु।
सरकारको उपेक्षा पऱ्यो। तर त्यस कारणले गर्दाखेरि त्यसको हिसाब किताब सोलुखुम्बुको जनताले गरेका छन् र त्यसको मूल्याङ्कन सोलुखुम्बुको जनताले गरेका छ। जुन पार्टी, जुन शक्तिले सोलुखुम्बुलाई त्यो गएको कहीँ गएको, कहीँ केहीमा गएको छैन, त्यो कहीँ गएको छैन।
एक पैसो पनि गएन, रत्तिभर गएन सोलुमा। अहिले अलिअलि त गयो होला नि त जिल्लामा बजेट। आङ्गिलुजी,
तपाईँको सगरमाथाको त्यो चाहिँ बेस क्याम्पमा एउटा टावरको चाहिँ अलिकति तपाईँले म्यानेजर त्यहाँ उल्लेख भएको सुन्नुभयो। त्यो सगरमाथाको बेस क्याम्पमा भएको टावर पनि हिजो नेपाली काङ्ग्रेसको चाहिँ सरकार र नेपाली काङ्ग्रेसको चाहिँ सहभागिता भएको सरकारले त्यो माथि हाम्रो चाहिँ पार्टीको चाहिँ वरिष्ठ उपसभापति विश्वप्रकाश सगरमाथा चढ्न जाँदाखेरि उहाँले त्यो अत्यन्त आवश्यक छ भनेर त्यो टावरको बारेमा उहाँले कुरा उठाउनुभयो, त्यो केन्द्रीय कार्य समिति उठाउनुभयो, त्यहाँ हाम्रो सम्पूर्ण मन्त्रीजीहरूले कुरा उठाउनुभयो। त्यतिखेर पाइप लाइनमा भएको त्यो एउटा प्रोजेक्ट हो। त्योभन्दा बाहेक सोलुखुम्बुमा अहिलेको सरकारले कुनै पनि योजना हालेन, एक पैसा पनि हालेन।
सरकारले त सुशासन अनि समान बजेट वितरणदेखि लिएर महत्त्वपूर्ण योजनाहरूमा काम गरिरहेको बताइरहेछ नि त आफूले आफूलाई, होइन?
अन्त सुशासनभित्र सोलुखुम्बु पनि नेपालको भूगोलभित्रै पर्छ नि त, नेपाल सरकारको टेरिटोरीभित्रै पर्छ नि।
सोलुलाई सरकार बिर्स्यो त्यसो भए?
हजुर,
सोलुलाई बिर्स्यो सरकार आङ्गेलुजी?
सोलुलाई बिर्स्यो भन्दा पनि त्यो बिर्सिहालेको भन्दा पनि त्यसलाई चाहिँ पुरा बायस गरियो।
तर माउन्ट एभरेस्ट त सोलुमा पर्छ नि त, फेरि सबैको दिमाग त त्यहाँ छ नि त, होइन?
हो त हो, अब त माउन्ट एभरेस्ट पर्छ सगरमाथा एउटा चाहिँ तपाईँको चाहिँ के अरे माउन्ट के अरे टुरिज्मसँग सम्बन्धित एउटा प्रोजेक्ट हालेन। सोलुखुम्बु तपाईँको नेपालको सामान्य ज्ञानमा सोलुखुम्बु नेपालको सबभन्दा धेरै गुम्बा भएको ठाउँ सोलुखुम्बु भनेर उल्लेख भएको छ, सारा देशले पढाएको छ। तर त्यही गुम्बाको बारेमा चाहिँ प्रोजेक्ट गर्दाखेरि सोलु अरू दुई तिनवटा जिल्लाको नाम सुन्यो, सोलुको नाम त्यहाँ सुनिएन।
होइन, बालेन सरकारका एक्सनहरू कस्तो लाग्दैछ?
होइन, बालेन सरकार न यो लोकतान्त्रिक छ, अब त्यो संसदप्रति पार्ने त्यो उत्तरदायी र जवाफदेही पनि उनीहरू देखिएन र संसदप्रति चाहिँ जवाफदेही त पूर्ण किसिमको व्यवहार पनि उसको देखिएन, एक नम्बर कुरो। त्यस कारण लोकतन्त्रवादी पनि यो होइन, राष्ट्रवादी पनि यो होइन। किनभने संसारमा कुनै पनि प्रधानमन्त्री, कुनै पनि कार्यकारी प्रमुखले मेरो देशले अर्काको जमिन मिचेको छ भने संसारभरि कहिले पनि भनेको छैन। नेपालको इतिहास पनि कसैले कुनै पनि प्रधानमन्त्रीले बनाएको छैन। तर त्यस्तो संसारमै नभएको, नेपालको इतिहासमै नभएको अनुपम तपाईँको चाहिँ हामीले अर्काको जमिन मिचेका छौँ भन्ने राष्ट्रघातपूर्ण चाहिँ अभिव्यक्ति दिने प्रधानमन्त्री इतिहास पहिलोपटक गर्नु, नेपाली जनताले पहिलोपटक हेर्नु पर्यो।
होइन, नेपालले चाहिँ भारतको सीमा मिच्या छैन कहीँ कतै पनि, त्यसो भए?
किनभने तपाईँको त्यसो हो भने तपाईँले मलाई बताइदिनुहोस्, भारतको सीमा मिचेर नेपाली सेना भारतको कुन चाहिँ टेरिटोरी बसेको छ ल मलाई सुनाइदिनुहोस्। कुन चाहिँ टेरिटोरीमा, कुन चाहिँ भूगोलमा नेपाली सेना चाहिँ भारतको सीमा मिचेर नेपाली सेना बसेको छ? किनभने अहिले हो ठिक छ, नेपाली सीमा मिचेपछि कराइरहेछ। किन कराइरहेछ भने लिपुलेख, लिम्पियाधुरा र कुजी नावीमा चाहिँ त्यहाँ भारतीय सेना छ, त्यहाँ खनजोत उनीहरूले गर्यो, उनीहरूको सेना उपस्थित त्यहाँ छ, त्यसले नेपाली चाहिँ यहाँ मिच्यो भनेर कराएको छ।
हो,
तर नेपाली सेना भारतको कुन चाहिँ भूभागमा गएर बसाएको
संसदको रोस्टरमा प्रधानमन्त्रीले बिना आधारमा, बिना तर्क, अपरिपक्व ढङ्गले बोले, त्यसो भए उहाँको चाहिँ कुनै कुटनीति छैन यसमा बोल्ने कुरामा?
होइन? अब एउटा दुईवटा परिस्थिति देखिन्छ। एउटा चाहिँ तपाईँ के छ भने यदि उहाँले कुनै ज्ञान र कुनै चाहिँ तपाईँको सूचना बिना अज्ञानतावश उहाँले बोलेको हो भने उहाँभन्दा अयोग्य प्रधानमन्त्री कोही पनि होइन, उहाँले तुरन्त सत्ता छोड्नुपर्छ, एक नम्बर कुरो। यदि जानी जानी
ए भनेपछि प्रधानमन्त्री पदै छोडिदिनु पर्यो।
छोडिदिनुपर्छ, त्यति अज्ञान त तपाईँको देशको बारेमा, देशको कुटनीतिको बारेमा, परराष्ट्र नीतिको बारेमा आधारभूत ज्ञान पनि नभएको मान्छे, आफ्नो देश र अर्काको देश के हो भने थाहा नपाउने मान्छे, कहाँ के बोल्दैछु भन्ने कुरा पनि हेक्का नराख्ने मान्छेले प्रधानमन्त्री जस्तो गरिमामा एक देशको प्रमुख कार्यकारी भएर बस्नु मिल्दैन, एक नम्बर छोड्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर कुरो चाहिँ के, यदि चाहिँ तपाईँको छ भने उहाँले नियतवश देशलाई हानि पुर्याउने नियतले, देशलाई नोक्सानी पुर्याउने नियतले, देशका चाहिँ सीमा विवादको बारेमा देशको बार्गेनिङ पावरलाई तहस नहस पार्ने हिसाबले उहाँले बोलेको हो भने त्यस्ता प्रधानमन्त्रीलाई नेपाली जनताले राख्नु हुँदैन। नेपाली जनताले बलपूर्वक त्यसलाई हटाउनु पर्ने बाध्यता छ।
हस् आङ्गेलुजी,
त्यसकारण दुईटै परिस्थिति चाहिँ म उहाँलाई राखिरहनु पर्ने स्थिति देख्दिनँ म।
हस् आङ्गेलुजी, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।